मोबाइलबाटै कसरी युट्युब च्यानल बनाउने भन्ने विषयमा हामी यहाँ जानकारी दिन गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलमा गएर आफ्नो युट्युब एप्लिकेसनमा गएर त्यसलाई चाहिँ अन गर्नुहोस् अथवा त्यसमा क्लिक गरेर त्यसमा इन्टर गर्नुहोस्। र इन्टर गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस देखा पर्छ। र यसको लागि तपाईहरुलाई सर्वप्रथम तपाईहरुकोमा एउटा जिमेल आइडी हुन जरुरी छ अथवा जिमेलको एउटा अकाउन्ट हुन जरुरी छ यो युट्युब च्यानल क्रिएट गर्नको लागि, किनकि युट्युब पनि गुगलकै एउटा सफ्टवेयर हो, गुगलकै एउटा सुविधा हो। जिमेल भए जस्तै जिमेल जबसम्म तपाईहरुसँग छैन तबसम्म तपाईहरुले युट्युब बनाउन सक्नुहुँदैन। त्यसैले तपाईहरुले पहिला जिमेलको अकाउन्ट अथवा जिमेलको एउटा आइडी क्रिएट गर्नुहोला। र यदि तपाईहरुले त्यो पनि जान्नु भएको छैन भने त्यसको बारेमा पनि हामी भिडियो बनाउनेछौँ। र बनाइसकेपछि तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनको राइट साइडको टपतर्फ, जस्तै तपाईहरुले मेरोमा चाहिँ डी लेखेर गोलो भएको देख्नु भएको छ र तपाईहरुले यसमा पनि फोटो राख्ने लगायतका कामहरू गर्न सक्नुहुन्छ। म चाहिँ अहिले मेरोमा डी मात्र लेखेको छ। यस्तो प्रकारको तपाईहरुकोमा देखिनेछ तपाईको मोबाइलको दायाँपट्टिको माथिल्लोपट्टिको भागमा, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको सजिलो छ, यस्तो खालको आउँछ तपाईहरुकोमा। फर्स्टमा यो च्यानल भनेर लेखिएको छ, त्यो यो च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। यो च्यानलमा क्लिक गरिसकेपछि अब तपाईहरुकोमा यहाँ लेख्ने ठाउँ आउँछ र त्यसमा तपाईहरुले अब आफ्नो च्यानलको नाम के लेख्नुहुने हो त्यो लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ लेख्दैछु TECHNICL टेक्निकल, एउटामा टेक्निकल लेखेँ, पछाडिकोमा चाहिँ नेपाल लेख्न चाहन्छु, टेक्निकल च्यानल लेख्छु, CHN channel. त्यसपछि डन गर्नु। त्यसपछि अब तपाईँले के गर्नु पर्दैन, सिधै क्रिएट च्यानल लेख्नुहोस् अथवा क्रिएट च्यानलमा टाइप गर्नुहोस्। तपाईँहरूको अब च्यानल क्रिएट भयो, यस्तो प्रकारको छ। अब यसमा तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुन्छ। यसरी यति सजिलोसँग तपाईँहरूले चाहिँ आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। अरू भिडियो कसरी अपलोड गर्ने लगायतका विषयहरूमा हामी अरू भिडियो बनाउनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु पनि नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।